बनाउँछौँ र नेकपा एमाले सिट्ठी लगाएको भरमा 1 लाख कार्यकर्ता जुनसुकै बेला तयार पार्ने स्ट्राटेजी हो यो। प्रहरीलाई पुच्छर ठाडो पारेर थापथलीबाट फाटै फाट सडकै सडक भाग्नुपर्ने एउटा स्थिति आउँछ। ती पीडितको पछाडि राष्ट्रिय युवा सङ्घ नेपाल हुन्छ, नेकपा एमाले हुन्छ, महेश बस्नेत पनि हुन्छ। वर्दीधारी आएर हराएको वर्दी लगाएर कोही आयो भने त्यसलाई तह लगाउनुको लागि एमाले र युवा सङ्घको पङ्क्ति तयार छ। बालेन शाह भन्ने एउटा पात्रले फेरि यहाँ लखड्दैछ अरे भनेर साथीहरू आतङ्कित हुनुहुन्छ। त्यसको उद्देश्य के भने गुन्डुमा नयाँ आइजिबी बनेपछि हरकत गर्ने भन्ने यिनीहरूको प्लान। फरक उद्देश्यले आयो भने किमा बनाउँछु भन्ने र जुन मैले अघि भनेको थिएँ, त्यसको उद्देश्य के भने गुन्डुमा नयाँ आइजिबी बनेपछि हरकत गर्ने भन्ने यिनीहरूको प्लान। यिनका हरेक प्लानमा अपडेट छौँ हामी। र गुन्डुमा फरक उद्देश्यले आयो भने किमा बनाउँछु भन्ने र जुन मैले अघि भनेको थिएँ, गुन्डुमा फरक उद्देश्यले अब यो जेनजीको नामको अपराधी र आतङ्कवादी त आउने त कुरा के गुन्डुतिर हेर्दै हेर्दैन, हेऱ्यो कि त्यसको प्रेसर बढिहाल्छ। सरकारको नाउँमा वर्दीधारी आएर हराएको वर्दी लगाएर कोही आयो भने त्यसलाई तह लगाउनुको लागि एमाले र युवा सङ्घको पङ्क्ति तयार छ। यो तयारी हुनको लागि तपाईँले यो बैठक हामीले गरेका हौँ। हिजो सुकुम्बासी साथीहरू, कबाडीका साथीहरूसँग पनि बसेका थिएँ। बालेन शाह भन्ने एउटा पात्रले फेरि यहाँ लखड्दैछ अरे भनेर साथीहरू आतङ्कित हुनुहुन्छ। मैले उहाँलाई भनेको छु, हरेक देशले सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। सरकारले बनाएको भूमिहीन के अरे भूमि व्यवस्था आयोगलाई यिनीहरूले खारेज गरे, सर्वोच्च अदालतले त्यसलाई उल्टाइदिएको छ, स्टे अर्डर दिएको छ। सुकुम्बासीहरूको व्यवस्थापन गर्नुको निमित्त केपी ओलीको प्रधानमन्त्रीकालमा बनेको भूमि आयोगले व्यवस्थापन गर्छ। त्यो बालेनले धेरै टाउको नदुखाएको हुन्छ, तिम्रो हिम्मतको विषय, तिम्रो तागतको विषय, तिम्रो क्षमताको विषय होइन, त्यो तिम्रो विषय नै होइन, त्यता तिम्रो टाउकै नदुखाऊ। त्यो हाम्रो बनाएको आयोगले त्यसको व्यवस्थापन गर्छ। यहाँका कबाडी व्यवसायहरूलाई हामी व्यवस्थित गर्छौँ, यहाँका साना व्यवसायलाई हामी व्यवस्थित गर्छौँ। कबाडीको व्यवसाय गरे बापत, गरिब सुकुम्बासीहरू यहाँ बसे बापत र साना व्यवसायी मकै पोल्नेदेखि लिएर चिया बेच्नेसम्मलाई जुन ज्यादती गरेका छौँ, अब त्यो दिन सकियो, सकियो। अब बालेको त्यो दिन। अब त्यस्तो ज्यादती र हरकत भयो भने ती पीडितको पछाडि राष्ट्रिय युवा सङ्घ नेपाल हुन्छ, नेकपा एमाले हुन्छ, महेश बस्नेत पनि हुन्छ। यसमा एकदम स्पष्ट हाम्रो निर्देश छ। त्यही भएर तपाईँहरू लुसिफरहरूले गरिबहरू, पीडितहरू, शोषितहरू, तल्लो वर्गका मान्छेहरूलाई दुःख दिन खोजे र न्यु रोडको फुटपाथ विस्तार गर्ने नाउँमा त्यहाँ अर्को आतङ्क सिर्जना गर्न खोज्दैछ। न्यु रोडका साथीहरूसँग अस्ति युवा सङ्घको टिमसित हामी बसेका छौँ र चाहे त्यो न्यु रोडमा आतङ्क सिर्जना गर्ने कर्म होस्, चाहे त्यो साना व्यवसायलाई आतङ्कित पार्ने कर्म होस्, चाहे सुकुम्बासीहरूलाई अथवा चाहे कबाडी व्यवसायीहरूलाई बालेनको नाउँको आतङ्क र राजु पाण्डेको नाउँको आतङ्क हुन्छ। र त्यति मात्र होइन, थापाथलीमा ट्राफिकको बिचमाथि एट्याक गरेर मनोबल गिरेको प्रहरी र ट्राफिकलाई बालेनका कथित 200 नगर प्रहरीले न्यु खोज्छ भने त्यो नगर प्रहरीलाई पुच्छर ठाडो पारेर थापथलीबाट फाटै फाट सडकै सडक भाग्नुपर्ने एउटा स्थिति आउँछ। यो कुराको नेतृत्व युवा सङ्घ नेपालले गर्नुपर्छ। हामी 5 गते नेसनल युथ भोलिन्टियर फोर्सको उद्घोष गर्दैछौँ। 5 गते सम्भवतः हामी बानेश्वरदेखि माइतीघरसम्म विशाल प्रदर्शन गर्दैछौँ र त्यो सडक क्रान्तिमय लाल सडकको रूपमा रातम्य बनाउँदैछौँ। र त्यो हामी किन गर्दैछौँ भने यत्रो स्ट्रेन्थ भएको हाम्रो पार्टीले विगतमा आन्दोलनका नाउँमा आएका आतङ्कवादी चिन्न नसक्दा, आन्दोलनमा हामीले गरे जस्तै व्यक्तिको सम्पत्ति, राष्ट्रको सम्पत्ति नोक्सान नगर्लान्, किनभने आन्दोलन हामीले धेरै पटक गऱ्यौँ, हामीले त्यो नगरेका कारणले त्यस्तो गर्लान् भनेर विश्वास गरेका कारण 2 दिनमा राष्ट्रिय सम्पत्ति स्वाहा भयो, व्यक्तिका घरहरू स्वाहा पारिदिए, उद्योग धन्दा निजी सम्पत्ति स्वाहा पारिदिए। अब युथ भोलिन्टियर फोर्स बनाएर यो मुलुकमा अब सिंहदरबार कहिले जल्न दिने छैनौँ हामी, कहिले सर्वोच्च जल्न दिने छैनौँ, कहिले संसद जल्न दिने छैनौँ, व्यक्तिका घर र निजी कम्पनीहरू हामीले कहिले जल्न दिने छैनौँ। त्यो युथ भोलिन्टियर फोर्स एउटा शक्ति हो, त्यो एउटा स्वयंसेवकीय दस्ता हो, तर त्यसको ब्याकअप राष्ट्रिय युवा सङ्घ नेपाल हो। त्यो युथ भोलिन्टियर फोर्सलाई राष्ट्रिय युवा सङ्घ नेपालले जसरी मोबाइलमा बेलुका बेलुका हामी ब्याट्री चार्ज गर्छौँ, त्यसको ब्याट्री चार्ज गर्ने शक्ति भनेको राष्ट्रिय युवा सङ्घ नेपाल हो। युथ भोलिन्टियर फोर्स अब हामी निकाल्नेछौँ। प्राकृतिक विपत्ति पर्दा, जनतालाई दुःख पर्दा, कष्ट पर्दा, अप्ठ्यारो पर्दा यसले राता क्याप लगाएर जनताको सेवा गर्छ। 500 भन्दा बढी प्रहरीका चौकी जलेका छन्, 1800 भन्दा बढी गाडी जलेका छन्, प्रहरीको ड्रेसहरू लुटेका छन्, मनोबल गिरेको छ। अहिले प्रहरीलाई अपराध भयो, चोरी डकैती लुट भयो भनेर कसैले फोन गर्यो भने कि जेनजीलाई बोला भन्छ कि हामीसँग शक्ति छैन भन्छ। त्यो प्रहरीको मनोबल बढाउन शोषण, दमन, उत्पीडन र अपराधीहरूले दुःख दिएका व्यक्तिहरूलाई न्यायको आवाज बुलन्द गर्न युथ भोलिन्टियर फोर्स र राष्ट्रिय युवा सङ्घ नेपालले भूमिका खेल्छ। त्यो मोडालिटीमा हामी त्यसलाई बनाउँछौँ र नेकपा एमाले सिट्ठी लगाएको भरमा 1 लाख कार्यकर्ता जुनसुकै बेला तयार पार्ने स्ट्राटेजी हो यो। यति कुरा भन्नलाई के अप्ठ्यारो पर्दैन। अब भोलिका दिनमा विदेशी दलालहरू, आतङ्कवादीहरू त्यो ढङ्गले आयो भने हामी हाम्रो मुलुकको राष्ट्रिय सम्पदालाई जल्न दिने छैनौँ, हाम्रो मुलुकको सम्पत्तिलाई नष्ट हुन दिने छैनौँ र व्यक्तिका घरहरू र निजी सम्पत्तिहरूलाई नष्ट हुन दिने छैनौँ। उद्योग धन्दा कल कारखानाहरूलाई अब हामी नष्ट हुन दिनेवाला छैनौँ। हामी लोकतान्त्रिक पद्धतिलाई विकास गर्नको लागि, विधिको शासनलाई स्थापित गर्नको लागि, दलीय व्यवस्थालाई अझ मजबुत बनाउनको लागि, प्रभावकारी बनाउनको लागि, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन दिनको लागि, विकास र समृद्धिको लागि नेकपा एमालेका अध्यक्षले जे अडान लिनुभएको छ त्यो अडानलाई अझ प्रभावकारी बनाउनको लागि त्यो युथ भोलिन्टियर फोर्सको प्रयोग गर्नेछौँ। हामी तिनवटा काम सँगसँगै गर्छौँ। एउटा पार्टीको महाधिवेशन जो मङ्सिर 27, 28, 29 गते काठमाडौँमा हामी गर्दैछौँ, त्यसलाई भव्य बनाउँछौँ, त्यसलाई सभ्य बनाउँछौँ। त्यो दौरानमा भएका जागरण अभियानहरू र आन्दोलन कार्यक्रमहरू पनि प्यारलल लैजाउँछौँ र आउँदो महाधिवेशनबाट विदेशी शक्तिहरू र राष्ट्रका हामीलाई घेराबन्दी गर्ने तत्त्वहरूलाई देखाउनेछौँ। फेरि पनि नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली नै हो भन्ने प्रस्ताव अघि क्षितिजजीले राखिसक्नु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले संस्थागत ढङ्गले राखेको प्रस्तावलाई हामी महाधिवेशनमा लैजानेछौँ र उहाँलाई अध्यक्ष बनाउनेछौँ। अबको हाम्रो पार्टी आन्दोलनको निमित्त ज्यान समर्पण गर्ने योग्यता, क्षमता र हैसियत बोकेका सबै कमरेडहरूलाई कार्यकर्ताले छनौट गर्नुहुनेछ र 101 राम्रा उत्कृष्ट साथीहरूलाई नेतृत्वमा लग्नेछ र आन्दोलनलाई बेइमानी गर्ने, ढुकेर बस्ने, सधैँ गुटबन्दी गर्ने, काम नगर्ने, पार्टीको सधैँ कमजोर बनाउने प्रयत्न गर्ने साथीहरूलाई कार्यकर्ता पङ्क्तिले यसपालि साइडमा राख्नेछ र उत्कृष्ट कमिटी बनाउनेछ। यो कुरामा राष्ट्रिय युवा सङ्घ नेपालका साथीहरू 101 तपाईँहरू तलबाट प्रतिनिधि भएर आउने, यो तपाईँको निमित्त यो अधिवेशन एउटा गौरवको महाधिवेशन हो। किनभने नेकपा एमाले नै यस्तो एउटा पार्टी हो जसले 1200 सदस्य मध्ये 4 जना प्रतिनिधि छान्ने, 4 जना मध्ये 1 जना 40-90 का युवा अनिवार्य छान्ने निर्णय गरेको छ। यसको मतलब यसपालिको प्रतिनिधि मध्ये 1/4 युवा प्रतिनिधि आउने कुराको ग्यारेन्टी गरेको छ। यो बैठकबाट तपाईँहरूले नेकपा एमालेलाई धन्यवाद दिनुपर्छ, किनभने नेकपा एमाले नै जेनजी आन्दोलनको मागलाई प्रतिनिधित्वको हिसाबमा सम्बोधन गर्ने पार्टी बनेको छ र हामी आउँदो महाधिवेशनमा यसलाई पुरा गर्दैछौँ। अब तपाईँहरूले हिजो हामीले प्रदेशमा 10%, जिल्लामा 15% र स्थानीय कमिटीहरूमा 20% 40 नभएका युवाहरूको प्रतिनिधित्व कुरा गरेका छौँ। यसपालिको केन्द्रीय कमिटीमा कति प्रतिशत 40 वर्ष नपुगेका युवाहरूलाई लाने हो त्यो कुरा क्षितिज थेबे मार्फत तपाईँहरूले यो बैठकको निर्णयबाट तपाईँले त्यहाँ लगाउनुपर्छ। यसको लागि म तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु। यो बैठक पछाडि जेनजी आन्दोलनले उठाएका मुद्दाहरू र विगतमा युवा सङ्घले उठाएका मुद्दाहरू, कोही नयाँ आन्दोलन उठाएको छैन। विदेशमा रहेका युवाहरूलाई भोटिङ राइट्स दिनुपर्छ भन्ने मुद्दा राष्ट्रिय युवा सङ्घ नेपालले उहिले उठाएको। म युवा सङ्घको अध्यक्ष हुँदै लाहानदेखि नै हामीले त्यो कुरा मुद्दा उठाएको। 16 वर्ष उमेर पुगेका युवालाई मताधिकारको कुरा हामीले उहिले उठाएको। युवाहरूलाई कि रोजगार दिए कि बेरोजगार भत्ता दिए भन्ने हाम्रो उहिले मुद्दा हो। नेपालको युवा आन्दोलनको मुद्दा उठाउने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। युवा बैङ्क हाम्रो कारणले के अरे युवा बैङ्क बनाउने हाम्रो कन्सेप्ट छ।
युवा स्वरोजगार कोषको स्थापना गराउने कुरादेखि लिएर युवा नीति बनाउने, युवा परिषद बनाउने, युवा मन्त्रालय बनाउने कुरामा अतुलनीय योगदान राष्ट्रिय युवा सङ्घ नेपालले दिएको छ। जेनजी भाइ बहिनीहरूले उठाएका मुद्दा सहित आउँदो महाधिवेशनमा युवा आन्दोलनका मुद्दाहरूलाई क्वाइन गर्ने जिम्मा तपाईँहरूको हो। त्यसो भएको हुनाले तपाईँले यो विषयलाई पनि यो बैठकबाट पास गरेर जानुपर्छ भन्ने कुराको सुझाव दिन चाहन्छु। र तपाईँहरूले अर्को महत्त्वपूर्ण गर्नुपर्ने कुरा चाहिँ के छ भने आज टोल टोल गाउँ गाउँमा एउटा सुरक्षाको स्थिति कमजोर भएको छ, जनताको मनोबल गिरेको छ। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपालले टोल सुरक्षा समिति निर्माण गर्नुपर्छ। अघि मैले भनेको युथ भोलिन्टियर फोर्सलाई हामी स्थानीय तहसम्म लैजान्छौँ। भोलि नै हामी भन्दैन हामी बसेर बैठक बसेर यसको विधानको खाका लगभग तयार गरेका छौँ। हाम्रो के अरे महासचिव महेश चौलागाई सहितको एउटा टिम बनाएर हामीले जिम्मा दिएका छौँ। र त्योभन्दा तल ओडा र टोलमा राष्ट्रिय युवा सङ्घ नेपालले त्यहाँको पार्टीसँग समन्वय गरेर टोल सुरक्षा समिति तपाईँहरूले निर्माण गर्ने र कुनै पनि टोलमा आपराधिक गतिविधि र अनावश्यक हरकत गर्न कामलाई रोक्ने र चोर डाँका अपराधी लुटेर आयो भने उनीहरूलाई समाएर प्रहरीकहाँ बुझाउने। यो कुरा गरिरहँदा हामीले राज्यका समानान्तर अभ्यास नगर्ने, हामी मुद्दा हेर्दैनौँ, फैसला गर्दैनौँ, हामी निवेदन बुझ्दैनौँ, हामी जनताको मनोबल भएर काम गर्छौँ, जनताको दबेको आवाज उठाउँछौँ, जनताको प्रतिरोधी क्षमता बढाउँछौँ र जनतालाई न्याय दिनको निमित्त, जनतालाई साथ दिनको निमित्त तपाईँले टोल सुधार समिति निर्माण गर्ने। त्यसै गरी अनेरा सोभियुका भाइ बहिनीहरूलाई तपाईँले सहयोग गर्ने, अनेरा सोभियुको भाइ बहिनीहरूले डिजिटल जेनेरल फोर्स के डिजिटल जेनेरेसन फोर्स, हामीले यो जेनजी नामलाई फेर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। मैले धेरै ठाउँमा उदाहरण दिएको छु। घुमुवा प्रहरी भन्ने नेपाल प्रहरीमा धेरै बदनाम छ। प्रहरीले आफूलाई घुमुवा प्रहरी भन्न चाहँदैन। त्यही भएर यो जेनजी पुस्ता धेरै बदनाम भएको छ यो आन्दोलनको ध्वंसले। त्यही भएर अब जेनजी पुस्ता होइन, डिजिटल जेनेरेसन पुस्ता भन्यो हामीले। प्रचण्डजीले पहिला घोषणा गरेर हामी बनाउँछौँ भने यद्यपि उनले बनाएका छैनन्, त्यो उनले मात्रै बनाएका हुन्। अब अनेरा सोभियुका साथीहरूलाई समेटेर प्रत्येक टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्ने, यसको लागि युवा सङ्घका नेताहरूले पहल गर्ने। यो दुईटा महत्त्वपूर्ण सङ्गठनात्मक कामको जिम्मेवारी तपाईँको काँधमा आएको छ र यो मुलुकमा फेरि पनि विकास र समृद्धि, फेरि पनि राष्ट्रिय एकता, फेरि पनि नेपाली जनताको सार्वभौमसत्ता जोगाउने कुरामा हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले खेलेको भूमिकालाई पूर्ण साथ समर्थन र सहयोग गर्दै बदलिँदो परिवेशमा नेपालको युवा आन्दोलनको नेतृत्व गर्दै अब युवा आन्दोलनको नयाँ कार्यदिशा तय गर्दै त्यसका कार्यभारहरू तपाईँहरूले सम्हाल्दै बोक्दै तपाईँ 101 क्रिम क्याडरहरू यो मुलुकको भविष्यको निमित्त तयार हुनको निमित्त यो फोरमले काम गरेको छ। विरोधीहरूले गाली गरेको कुरामा तपाईँहरू धेरै चिन्ता लिनु पर्दैन। जसको शक्ति छ, जसको तागत छ, त्यसैले गाली गर्ने हो। केही विदेशी डिप्लोमेटहरूसँग म हिजो अस्ति बसेको थिएँ, उनीहरू भन्दै थिए अहिले त कि जेनजी आन्दोलनको चर्चा छ कि एमाले र युवा सङ्घको चर्चा छ। ठिक हो, अहिले मुलुकमा दुईटा चर्चा छ, कि जेनजी आन्दोलनका राम्रा या नराम्रा पक्षको चर्चा छ कि नेकपा एमाले र युवा सङ्घको चर्चा छ। यही हो हाम्रो उपलब्धि, यही हो हाम्रो शक्ति, यही हो हाम्रो स्ट्रेन्थ। यसलाई जोगाएर समग्र मुलुकको हितको निमित्त लाग्नको निमित्त यो बैठक प्रभावकारी होस्। मैले यिनै शुभकामना तपाईँहरूको सामु दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस् त, धन्यवाद।